विष्णु पौडेल साधारण तारिखमा छुटे। विष्णु पौडेललाई साधारण तारिखमा छोड्नको लागि अदालतले आदेश दिइसकेपछि अहिले सरकारको कार्यशैलीमाथि फेरि प्रश्न उठेको छ, आलोचना भएको छ। बिना प्रमाण यो सरकारले जसलाई चाह्यो त्यसलाई, जसलाई पायो त्यसलाई समातेर जेलमा हालिदिँदो रहेछ अनि त्यो निर्णयलाई अदालतले उल्टाइदिँदो रहेछ भनेर सरकारको आलोचना भइराखेको छ। एमालेकै नेताहरूले त भन्न थालिसकेका छ, सरकारको प्रतिशोधको कदम विरुद्ध अदालतले छताछुल्ल पारिदियो, सरकारको प्रतिशोध कदमलाई अदालतले छताछुल्ल पारिदियो भनेर चाहिँ उनीहरूले पनि भनिराखेका छ। कसरी लिनुभयो तपाईँलाई हिजो जस्तो जुन किसिमले विष्णु पौडेललाई विशेष अदालतले छोड्नको लागि आदेश दियो, तपाईँले कसरी लिनुभयो?
अब व्यक्तिगत रूपले त मैले जसरी सुरुदेखि लिएको थियो अहिले पनि त्यसरी नै लिन्छु। यो सरकारले कुनै पनि पुराना नेतालाई, खास गरी भूतपूर्व प्रधानमन्त्रीहरूलाई जेलमा हाल्न सक्दैन यो संविधानको कारणले। है, जबसम्म कानुन बनाउँदैन नयाँ तबसम्म यो सरकारले हाल्न सक्दैन, त्यो सुरुदेखिको हो। अब यो संविधानको रक्षार्थ भू राजनीति यहाँ सुरु भइसक्यो। अब बालेन सरकारलाई यो संविधान, यो व्यवस्था रक्षा गर्नको लागि पुराना नेता बाहेक अर्को कोही छैन भने जनता त छैन नि। जनता यो व्यवस्था, यो संविधानप्रति उनीहरूलाई विश्वास भएको भए भदौ 24 गते हुने नै थिएन। भदौ 24 गतेको स्पिरिटको विरुद्ध, भावना विरुद्ध अहिले यो सरकारले कदम चालिराखेको छ। यो संविधानको विरोध गर्नेलाई जेल हाल्ने भन्छ, होइन? त्यसो भए त 24 गते, भदौ 24 गते जसले जसले विरोध गरेर यो संविधानलाई चाहिँ फ्यालेको थियो र सरकार फ्यालेको थियो, ती सबैलाई जेल हाल्नु पर्यो नि।
फ्याँकेका भनेको विष्णु पौडेललाई जुन छोडियो त्यसको अर्थ यो सरकारले विष्णु पौडेललाई थुन्नै चाहँदैन कि प्रमाण भएन भनेर छोडिदिया हो मात्र?
हामीलाई किन हाल्ने? होइन, उसले रक्षा गर्ने उस चिजलाई त जसले सपोर्ट गर्छ त्यसलाई छुने हो भनेदेखि त उनीहरूले पनि विरोध गर्यो भनेदेखि त समर्थन गर्ने कोही पनि हुँदैन।
त्यसो भए किन समात्या त अस्ति विष्णु पौडेललाई सुरुमै किन समात्यो?
अब यस्तो हुन्छ नि त,
इज्जतको धज्जी किन उडाइदिया त बेकारमा?
इज्जतको धजी होइन, उनीहरूलाई डिमोरलाइज गरेर आफू त्यसमा कुर्सीमा बस्न खोजेको हो नि। यो व्यवस्थामा केही परिवर्तन आएको छ त?
छैन।
अलिकता दुई चारवटा कानुनको परिमार्जित भएको छ, तर जति कानुन परिमार्जन गरेर जनतालाई फाइदा दिएको छ त्यसको 10 दोबर भन्दा बेसी नोक्सान गरेको छ। हिजोदेखि कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको जस्तै कहीँ नलाग्ने ट्याक्सहरू यहाँ लागेको छ, होइन?
हो।
अब हिजोदेखि ट्याक्स लागिसकेपछि आज जति पनि विश्लेषकहरू छन् यो नचाहिने ठाउँमा ट्याक्स लाग्यो भनेर भनि नै राखेका छन् नि त।
हो।
अब हामीले आफ्नो कार्यक्रममा सुरुदेखि भनेका थियौँ, विन्स्टन चर्चिल भनेको सेकेन्ड वर्ल्ड वारको पालोमा बेलायतको प्रधानमन्त्री थिए। उनीले नै यो ट्याक्स लगाएर देश विकास गर्नु भनेको आफू बाल्टीमा बसेर आफू बाल्टी उठाउन खोज्नु। तपाईँ बाल्टीमा बसेर त्यही बाल्टी उठाउन सक्नुहुन्छ?
सकिँदैन।
अर्कोले पो उठाइदिनुपर्छ त। अनि त्यस्तो किसिमको कुरा गरेर देश अगाडि बढ्छ त? अब यो सरकारले गरेका गलत कामलाई कसले समर्थन गर्छ भनेदेखि पुराना पार्टीले मात्रै हो कि होइन?
त्यही पुराना दलहरूले।
यो संविधानको रक्षा गर्नु पर्यो भनेदेखि जनता आउँदैन। अहिले जनमत सङ्ग्रह गरौँ न, ती पुराना पार्टी बाहेक कसैको पनि भोट पर्दैन। अनि बालेनले कसरी संविधान संशोधन गर्छ? यो व्यवस्थामा परिवर्तन कसरी गर्छ? आज एउटा गजबको पडकास्ट मैले योहो टिभीमा सुने। त्यो भाइको भनाइ के थियो, त्यो कार्यक्रमको मेन जिस्ट के थियो भनेदेखि भारतीय पेपरहरू, मेन स्ट्रिम प्रिन्ट मिडिया, नाम चलेकै नाम लिएको थियो, मलाई अलि याद आएन, त्यसमा बालेन शाहलाई भिलियन भनेर चित्रित गरेको छ भन्ने कुरा।
हो हो हो।
अघि त्यसको मतलब अहिले भारतको भिजिट हुँदैछ बालेनको, हो कि होइन? त त्यो के के छ त त्यसमा? हामी जे भनिराखेका छौँ, यहाँ जे भइराखेको छ त्यसको न्युज दिन्छ क्या उनीहरूले। हाम्रो जस्तो गैर जिम्मेवार मिडिया हुँदैन भारतमा। अब यहाँ अस्ति त्यो गणेश भाइले आत्मदाह गर्यो, हो कि होइन? त्यो सरकारको गलत नीतिले भयो भन्ने चाहिँ धारणा छ भनेर त्यो लेख्यो, त्यो गलत न्युज हो त होइन? बोर्डरमा तनाव छ, त्यो गलत न्युज हो त? यहाँ के अरे रासायनिक मलको कमी छ, सरकारले पुर्याउन सकेको छैन, त्यो गलत न्युज हो त? अनि त्यहाँ हामी कहाँमा 75 लाख बचतकर्ताको पैसा खाइदिएको छ, त्यो गलत न्युज हो त? हामी नै भनिराखेका छौँ।
हो।
अनि त्यो कार्यक्रममा मोदीले रविलाई उक्साएर, हाम्रो अमरेशलाई उक्साएर यो बालेनलाई फ्याल्न खोजेको छ भनेर। त भारतले यहाँको न्युज राख्दाखेरि, सही चिज राख्दाखेरि त्यसमा रविले त्यो चिज गरेको हो त होइन? त्यही न्युजमा फेरि यो ट्याक्सको चाहिँ गलत हो भनेर के अरे स्वर्णिमलाई निकाल्न खोजेको हो, यो तिनवटा ट्याक्सको कुरा लिएर शिक्षामा, बिजुलीमा अनि स्वास्थ्यमा लगाएको ट्याक्सको लगाएको हुनाले स्वर्णिमलाई निकाल्न खोज्दा रविले रोकेको छ भनेर जुन भनेको छ भनेदेखि त्यो बालेनको विरुद्ध हो त? त्यो त यहाँको राजनीतिको विश्लेषण हो नि त। अब हाम्रो प्रधानमन्त्री चाहिँ अलिक जिद्दी छन्, हो कि होइन? अलिकता के चाहिने भन्दा बेसी जिद्दी छन्। उनको मनमा यो सबै मोदीको खेल हो भनेर त्यो कार्यक्रममा भनेको छ। मोदीले चाह्यो भने यिनीहरू 26 घन्टामा के अरे सरकार पल्टाउन सक्छ। मोदीले चाह्यो भने 1 घन्टामा यहाँ गाडी रोकिन्छ, 1 घन्टामा गाडी रोकिन्छ, तपाईँको सामानै आउँदैन, हो कि होइन? डिजल पेट्रोलै आउँदैन। के गर्छ नेपालले? इरान जस्तो गएर एट्याक गर्छ? अनि यो जुन भिजिट छ त्यो भिजिटलाई असफल पार्नको लागि त्यो कार्यक्रम आएको, मैले चाहिँ त्यो विश्लेषण गर्छु। अब मलाई मुद्दा लगाउँछन् कि लगाउँदैनन् त्यो यो हो टिभीको, मलाई लाग्छ सबैभन्दा सिनियर कोही छ भने हाम्रो जीवरामजी होला। जीवरामजीसँग म राम्ररी चिन्दछु। त्यस्तो पपुलर टिभीले यो भिजिट नेपाललाई चाहिएको छ कि छैन? यो भिजिट के भारतसँगको रिलेसन सुधार्ने यो मौका हो कि होइन? दुई देशको सरकार प्रमुख नभेटिकन दुई देशको समस्या के मिडियाले हल गर्छ? हामी विश्लेषकले हल गर्ने हो, जनताले हल गर्ने हो, सरकारले हल गर्ने हो नि। बल्ल बल्ल एउटा भिजिट हुँदैछ,
हुन लागेको छ भन्ने कुरा आएको पनि फिक्स छैन,
होइन? फिक्स छैन त यिनीहरू भाँड्दैछन् भनेको। अब यो भाँड्दाखेरि कसलाई फाइदा छ हेरौँ। अघि यो भाँड्दाखेरि पुराना नेता र पुराना पार्टीलाई फाइदा छ, किन बालेन जति कमजोर भयो त्यति बालेनलाई यिनीहरूको जरुरत पर्छ। त्यो त अघि पनि हामीले भन्यौँ। विदेशमा कसलाई चाहिँ, विदेशी शक्ति कसलाई चाहिँ राम्रो छ, फाइदा छ भने सबैभन्दा बेसी अमेरिकालाई फाइदा छ। यहाँ अस्थिरता हुन्जेलसम्म अमेरिका नभइकन नेपाललाई हुँदैन। जुन दिन स्थिरता हुन्छ, जुन दिन शान्ति हुन्छ, यहाँ न अमेरिका चाहिन्छ, न भारत चाहिन्छ, न चाइना चाहिन्छ। त्यो चिज हाम्रा बुद्धिजीवी र हाम्रा मिडियाले किन बुझ्दैन? तपाईँसँग सबै चिज टन्न भयो भनेदेखि कहाँबाट चाहिँ मेरो बेलुकाको छाक टर्छ भनेर तपाईँ सोच्नुहुन्न नि, हो कि होइन?
हो हो हो।
तर तपाईँको बेलुकाको छाक तपाईँले दिनभरि नकमाउँदाखेरि तपाईँले आफ्नो घरमा सामान ल्याउन सक्नुहुन्न भने तपाईँलाई त त्यसको चिन्ता हुन्छ नि त। अब यो जुन अहिले वातावरण चलेको छ, यहाँ एन्टी मोदी, उहाँ चाहिँ एन्टी बालेन, अगर त्यो चल्यो भनेदेखि यो भिजिटको औचित्य के हुन्छ?
हो।
अब यहाँबाट बालेन हाम्रो प्रधानमन्त्री चाहिँ मोदी चाहिँ मेरो एकदम दुश्मन हो भनेर दुश्मनसँग कुरा गर्न जानु र भारत एउटा साथी हो भनेर कुरा गर्न जानुमा कति के अरे मानसिक असर पर्छ, साइकोलोजिकल असर पर्छ कि पर्दैन?
पर्छ।
आत्म कन्फिडेन्स बढ्छ कि बढ्दैन? यहीँदेखि शङ्का लिएर तपाईँ नेगोसिएट गर्न जानुहुन्छ भनेदेखि तपाईँले कहीँ न कहीँ गल्ती गर्नुहुन्छ। जहाँसम्म मोदीको कुरा छ, भारतमा यस्ता चिज गर्ने, मोदीलाई कमजोर बनाउन खोज्ने भारतमा उनीहरूकै शक्ति छ नि, विपक्षी त छँदैछ नि, विपक्षीले यहाँ उचाल्दैछ।
हो हो।
केही हदसम्म चाइना पनि के चाहन्छ भने भर्सक भारतसँग सम्पूर्ण सम्झौता नहोस्, ताकि भोलि गएर उसले भारतको विरुद्ध जानु पर्यो भने सिधै जाने त कसको काखमा गएर बस्नुपर्छ नेपालले भने चाइनाको काखमा गएर बस्नुपर्छ।
हो हो।
अब यो चिजबाट हामी निक्लिनुपर्छ भन्दैछ। हाम्रो कार्यक्रम त विदेशी हस्तक्षेप मुक्त हुनुपर्छ भनेको छ। मलाई के लाग्छ भने जो जो अमेरिकनहरूको प्रभावले अगाडि बढे, पोस्टमा पुगे, उनीहरूलाई आफ्नो ज्यानको डर छ, ज्यानको डर छ। कारण के हो भने ट्रम्पले भेनेजुला जस्तो सिटिङ प्रेसिडेन्ट हामीभन्दा सैनिक रूपले, आर्थिक रूपले, सबै रूपले त धेरै अगाडि छ नि भेनेजुला त, त्यसलाई त किडन्याप गर्न सक्दो रहेछ भने यिनीहरूलाई त यहीँ गली गलीमा हानिदिन्छ। अमेरिकाले चाह्यो भने, फेरि यसलाई मैले अतिरञ्जित भएर भन्न खोजेको होइन, अमेरिकाले चाह्यो भने बालुवाटारमा हाम्रो प्राइम मिनिस्टर सिद्ध्याइदिन सक्छ, बालुवाटारमा सिद्ध्याइदिन सक्छ। $100 मिलियन होइन, 10 मिलियन त हरेक आतङ्कवादीको टाउकोमा राखेकै छ, छ कि छैन?
छ।
10 मिलियन भनेको $1 करोड हो। $1 करोड भनेको अहिले हाम्रो 1.5 अरब रुपियाँ हुन्छ। $1 मिलियन र अमेरिकाको सिटिजनसिप पुरा फ्यामिलीलाई दिने हो भनेदेखि हाम्रै नेपालीले मारिदिन्छ नि, उसैका गार्डले मार्छ।
भनेपछि बालेन शाहलाई त्यो डर छ, त्यस कारणले बालेन शाह चल्न सक्दैन,
यहाँ अमेरिकाबाट सञ्चालित जति पनि एनजिओ सेनजिओ यी सबै छ, तिनीहरूलाई त्यो डर छ नि,
मारिदिन्छ भन्ने डर छ।
डर छ नि। जसले सबैको आँखाको अगाडि आर्मी पठाएर उसले गर्न सक्दो रहेछ भेनेजुलाको राष्ट्रपतिलाई उठाउँदाखेरि दुनियाँले चुइँ बोल्यो, कसैले विरोध गर्यो?
बोलेन।
अनि यहाँ चाहिँ त्यहाँ यहाँ दरबार काण्ड दरबार काण्ड भन्छ, यहाँ बालुवाटार काण्ड भइदियो भने त्यसको जिम्मेवार को?
बालेन शाहलाई अमेरिकाले मारिदियो भने त्यसको जिम्मेवार को?
को? यी के अरे हाम्रा यी मिडियाहरूले, म जीवरामजीलाई यो सोध्न चाहन्छु, आफ्नो मिडियालाई उहाँले कन्ट्रोल गर्नु पर्यो। यस्ता उत्तेजित कुरा राखेर किन यहाँ चाहिँ तपाईँ के अरे अराजकता निम्त्याउँदै हुनुहुन्छ?
सन्तुलन कसरी मिलाउँछ त त्यसो भएदेखि? अमेरिकाले पनि नमारोस्, भारतले पनि केही नगरोस्, चाइनाले पनि केही नगरोस्।
त्यो नेपालको मात्रै सोच्नु पर्यो। मैले त सुरु हामी त बाबा एउटा कार्यक्रम चलाएको हो, हामी के के छ भनेदेखि आजको राजनीति यो हो, यो गर्नुपर्छ हामी भनि नै राखेका छौँ। अरू कार्यक्रम जस्तो, अरूहरूको कार्यक्रम जस्तो एकहोरो एउटाको गुणगान गाउने र एउटाको चाहिँ बथुवाई गर्ने, विरोध गर्ने काम हाम्रो होइन नि। हिजो हामीले के भन्यौँ, बालेन शाहको नयाँ इनिङ सुरु भएको छ अघि, अब उनी बाहिर आएका छन्। हिजो मात्रै उनले जुत्ता निर्माणकर्ताहरूसँग भेट गरे।
भेटे।
त्यो त राम्रो हामी भनिराखेकै छौँ नि।
दिनैपछि उहाँ दुई तिनवटा टोलीसँग भेटघाट गर्नुहुन्छ आजकल।
हो, अब अरू सामाजिक संस्थाहरूसँग पनि भेट्नुपर्छ। सामाजिक संस्थासँग नभेटिकन तपाईँलाई जनताको कुरा कसरी थाहा पाउनुहुन्छ? हिजो कोसँग कुरा गरे, अहिलेसम्म उनले कुरा गरेको एउटा गभर्मेन्टको अङ्ग भनेको राष्ट्र ब्याङ्क बाहेक उहाँले प्राइभेट पार्टीहरूसँग मात्रै कुरा गर्नुभएको छ। चाहे त्यो उद्योग वाणिज्य सङ्घ किन नहोस्, होटल व्यवसाय किन नहोस्, जुत्ता व्यवसाय जुन छ। अब जुत्ता व्यवसाय के भन्छ भनेदेखि बाहिरको इम्पोर्टलाई रोकिदिनुपर्छ भन्ने। हामीलाई सस्तो दिनु पर्यो नि। केही मुठीभर मान्छेलाई कमाउनको लागि हामी किन शोषित हुने? हाम्रो पैसाले भ्याउने क्वालिटी दिनु पर्यो, अनि बाहिरको कम्पिटिसन गर्नु पर्यो। जुन उद्योग 99% र मेटेरियल बाहिरबाट आउँछ, 99% होइन, लेबर बाहेक, अझ लेबर पनि भारतीय नै होला कति त, किनभने हाम्रा त लेबर त सबै अर्को ठाउँमा बेल्चा चलाउन गइसकेका छन्।
गइसके।
अनि त्यस्तो उद्योगलाई हामीले संरक्षण गर्दा चाहिँ त्यो लास्ट मान्छेको लागि फाइदा के हुन्छ?
अब अस्ति बालेन शाहले जुन राष्ट्र बैङ्ककोसँग भेटघाट गरेका थिए त्यो कुरालाई लिएर पनि अहिले आलोचना भइराखेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेलाई बाइपास गरेर चाहिँ बालेन शाहले एक्ला एक्लै त्यसरी राष्ट्र बैङ्क अर्थसँग सम्बन्धित व्यक्तिहरूसँग भेट्नुलाई चाहिँ बालेन शाहले स्वर्णिम वाग्लेलाई बेवास्ता गरेर स्वर्णिम वाग्लेलाई अब औचित्यहीन बनाएर आफै त्यो कार्यमा संलग्न हुँदैछ भन्ने अहिले आलोचना भइरहेको छ। यसलाई कसरी लिने?
त्यो विशेष अधिकार हो, त्यो पावर प्राइम मिनिस्टरसँग छ। यदि के अरे अर्थमन्त्रीसँगको कुरा उनलाई चित्त बुझेको छैन भने उनले डाइरेक्ट कुरा गर्छन्। के मन्त्रीलाई मात्रै भेटेर प्रधानमन्त्रीलाई भेट्नु भन्ने कहीँ पनि कानुन छैन, कहीँ पनि त्यो हुँदा पनि हुँदैन। हरेक देशको जो राष्ट्र प्रमुख हुन्छ या सरकार प्रमुख हुन्छ, उसले जसलाई चाहन्छ उसलाई भेट्छ, उसलाई फर्स्ट ह्यान्ड इन्फर्मेसन चाहिएको छ। मन्त्रीको मार्फत तपाईँले इन्फर्मेसन लिनुभयो भनेदेखि प्राइम मिनिस्टरले लिने हो भने त्यो पहिलो कुरा त सेकेन्ड ह्यान्ड त अवश्य छ, त्यो थर्ड ह्यान्ड हुनसक्छ, फोर्थ ह्यान्ड हुनसक्छ, फिफ्थ ह्यान्ड हुनसक्छ। किनभने त्यो मन्त्रीलाई सुनाउने पनि 10 किसिमका मान्छे हुनसक्छ। मैले त हिजो पनि भनेको छु, आज पनि भन्छु, बालेनले यो तिनवटा कर, बिजुलीको, स्कुलको, शिक्षाको, स्वास्थ्यको कर हटाउनु, यो 75 लाख बचतकर्ताको पैसा एक मुष्ट तिर्ने मैले बाटो देखाइदिइराखेकै छ, पैसा पनि सञ्चितमा छँदैछ। त्यो ब्याजमा लिएर ऋणीहरूलाई दिनु, ऋणीहरूको पैसाले बचतकर्ताको पैसा तिर्दिनु, यो गरेर उसलाई खोसिदिनु, के अरे स्वर्णिमलाई खोसिदिनु।
स्वर्णिमलाई।
हेरौँ कसले चुइक्क आवाज उठाउँदो रहेछ, हेरौँ न। मैले यही कुरा प्रचण्ड 32 वटाको मात्रै सांसद थियो नि त उनको पहिलो सदनमा, हो कि होइन? उनी प्रधानमन्त्री हुँदा जब दुर्गा भाइले आन्दोलन सुरु गरे, यही मिटर ब्याजी बचतकर्ताहरूको होइन, यिनको आन्दोलन जब सुरु गरे बल्खुमा, त्यतिखेर मैले भनेको थिएँ हजुरसँग 32 जना मात्रै छ, त्यो म मान्दछु, तर 32 जना छ भने सही काम गरिदिनुहोस् त, कङ्ग्रेसले साथ दिन कर लाग्छ, कर लाग्छ, किनभने जनताले कर गराउँछ।
हो।
अहिले यो तिनवटा चिज गरिदिनु, यो बचतको यो तिनवटा कर र गरिबलाई चाहिँ डाइरेक्ट असर पर्ने गरिकन यो बजेटलाई मोड्नु। हामी त पहिलो मान्छे हो हाम्रो कार्यक्रममा भाइ र मैले बसेर, किनभने सबैभन्दा पहिले तपाईँ आउनुहुन्छ मकामा, 7 बजे आउनुहुन्छ होइन। पहिलो कार्यक्रममा यो गरिब मारा बजेट हो, 75% नेपालीलाई छुँदैन भनेर भन्ने मान्छे हामी नै हो नि त।
होइन, बालेन शाहले कोही मान्छेलाई योग्य देख्दैनन् कि बालेन शाह साँच्चीकै एकल काटे नै हुन् कि उहाँको नजरमा कुनै पनि मन्त्रीहरू ठिक छैन, उपयुक्त छैन। जस्तो अहिले स्वर्णिम वाग्लेसँग त प्रधानमन्त्री बालेन शाह रिसाएको कुरा छताछुल्लै भइसक्यो, हटाउन खोजेको कुरा पनि आइसक्यो। सँगसँगै यता कानुन मन्त्री सोभिता गौतमलाई पनि बालेन शाहले हटाउन खोजिरहेको छन् रे, किनभने कानुन मन्त्री र महाधिवक्ता, अझै महाधिवक्ताले र कानुन मन्त्रीले गरेको निर्णयहरूलाई अहिले अदालतले उल्टाइदिइरहेको कारणले चाहिँ बालेन शाह सोभिता गौतमसँग र महाधिवक्तासँग पनि असन्तुष्ट छ, हटाउन खोजिरहेछ भन्ने कुरा आएको छ। सँगसँगै अलिकति तपाईँले पनि तारिफ गर्नुभएको, राम्रो मन्त्री भनेर भन्नुभएको परराष्ट्र मन्त्री शिशिर खनालसँग पनि अहिले पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाहको दूरी बढेको भन्ने कुरा आइराखेको छ। यसको अर्थ त प्रधानमन्त्रीलाई त कसैमाथि विश्वासै लाग्दैन रहेछ, कुनै मन्त्रीमाथि विश्वासै लाग्दैन रहेछ, आफू मात्रै जान्ने, आफू मात्रै एकल काटे जस्तो त देखियो नि, होइन र?
अनि त्यसैको त फाइदा सबैले उठाइराखेको छ। मैले भनिहालेँ नि, अहिले भारतको भ्रमणको चर्चा छ, हामीलाई अति आवश्यक छ यो भारतसँगको यो मिटिङ।
ओहो।
मोदीलाई पनि अति आवश्यक छ, किनभने यो मिटिङले, बालेन शाह र मोदीको मिटिङले यो क्षेत्रको भू राजनीति तय गर्छ। अरू कुरा म जान्दिनँ। किन तय गर्छ भने नेपाल र भारतको बिचमा राम्रो सम्बन्ध भएन र नेपालमा स्थिरता भएन, शान्ति भएन भनेदेखि भू राजनीतिले कोल्टे फेर्छ, अर्कोतिर कोल्टे फेर्छ। त्यसले अहिले सेप्टेम्बरमा हुँदै, अगस्त सेप्टेम्बर कि नोभेम्बरमा ब्रिक्सको मिटिङ हुँदैछ, त्यसमा असर पार्छ। यहाँ कुरा यहाँ पो छ त। यो पारवान सारवान यो सबै चिज भारतले दिइदिन्छ एकछिनलाई भनौँ। अहिले एउटा पोडकास्ट चाहिँ भारतमा रेगुलरली आउँछ, जीएस बुस्टर भन्ने। उसको कुरा सुन्ने हो भने त भारतले सबै दिइसक्यो, एयर रुट दिइसक्यो, हो कि होइन, ट्रान्जिट फेसिलिटी दिइसक्यो। अब एउटा हाम्रो भीम उपाध्यायजीको नाम लिएको थियो, त्यसमा चाइनिज चारवटा कम्पनीलाई ट्रान्समिसन लाइनको कन्स्ट्रक्सनमा बिडिङ गर्ने छुट दियो उसले, इजाजत दियो। चाइनिज कम्पनीलाई हतपतै दिँदैन नि उनीहरू। दिएपछि त्यहाँ उनको भीम उपाध्यायको भनाइ अनुसार अब हामी कहाँमा नेपालमा हाइड्रोमा चाइनिज लगानी लगाएको चाहिँ भारतले बिजुली नकिन्ने भन्ने जुन काम नियम बनाएको छ, त्यसमा हामीले चाहिँ कुरा गर्न मिल्छ भनेर भनेको छ। ट्रान्समिसन लाइन र हाइड्रो प्रोजेक्टमा जमिन आसमानको फरक छ। हाइड्रो प्रोजेक्ट भनेको उत्पादन गर्नु हो, ट्रान्समिसन लाइन भनेको बोकेर लानु हो, ट्रक जस्तो हो क्या त्यो अघि। अनि त्यसको आधारले हामीले बहस गर्न मिल्यो त। हेर्नुहोस् न कुरा कस्ता कस्ता आइराखेको छ। मलाई एउटा चिजमा चाहिँ फेरि काठमाडौँ पोस्टलाई उसले कोट गर्छ। अघि यहाँ एक थरी बालेनलाई फुर्काउनेमा छन्, एक थरी बालेनलाई सन्काउनेमा छन्। हेर्नु, यो दुइटै थरी घातक हो नेपालको लागि। फुर्कायो भने पनि विवेकले काम गर्दैन, उक्सायो भने पनि विवेकले काम गर्दैन। विवेकले काम नगरेपछि तपाईँ सही निर्णय लिन सक्नुहुन्छ?
यो प्रधानमन्त्री र परराष्ट्र मन्त्री बीचमा दूरी बढ्नुको कारण के हुन सक्छ?
मैले अघि ट्रम्पको कुरा भने कि भनिनँ अघि, त्यो डर मलाई लाग्छ धेरै नेताको टाउको माथि छ, धेरै नेताको। अहिले बेला न कुबेला बजिनेला भन्छन् नि त, हो कि?
हो।
अहिले दरबार हत्याकाण्डको जति चर्चा ह्वात्तै बढेको छ, हिजै हाम्रो ओलीले भने, ओलीलाई लाज लाग्दैन?
ओलीले पनि हो।
4 पल्ट प्रधानमन्त्री भए, मलाई थाहा छैन भने के को लागि के खान प्राइम मिनिस्टर भएको? उनी त के अरे मदन भण्डारीको हत्या भयो भनेर त्यसको छानबिन कमिटीको अध्यक्ष हो उनी, उनको रिपोर्ट चाहिँ ल्याउनु नि बाहिर।
गर्छु।
अनि यस्ता लवस्तारा प्राइम मिनिस्टरहरूसँग तपाईँ किन त्यो भिडमा पस्न खोज्नुहुन्छ? हाम्रो ओली के अरे बालेनजीलाई किन पसाउनु खोज्छ? त्यो भिडलाई त हामीले फ्यालिदिएको हो नि भदौ 24 गते। यो चिज किन भइराखेको छ?
भनेको यो डर हो, अमेरिका ट्रम्पको डरले परराष्ट्र मन्त्रीसँग दूरी बढाएको हो त बालेनले?
त्यो पक्का हुनुपर्छ।
किनभने परराष्ट्र मन्त्री शिशिर खनालले त बालेनले बिगार्न खोजिसकेको सम्बन्धहरू पनि केही न केही सन्तुलनमा त ल्याएको हो नि, भारतसँग र चाइनासँग दुवै भ्रमण गरेर अलिकति सन्तुलित त बनाएकै हो अहिले।
होइन, तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँको छिमेकमा म आएर तपाईँलाई सान्त्वना दिन सक्छु, तपाईँलाई पैसाको सहयोग दिन सक्छु, तपाईँको लागि छिमेकीसँग तपाईँलाई खतरा भयो भने म पुलिसलाई भनिदिन सक्छु, तर तपाईँकामा म 24 घन्टा आएर पहरा त दिन सक्दिनँ। म सक्छु त?
सकिन्न।
अघि तपाईँले मकामा तपाईँलाई मार्न आयो, एकछिनलाई भन्नु छिमेकी मार्न आयो भने तपाईँले मलाई फोन गरेर मैले अर्कोलाई भन्नुन्जेलसम्म तपाईँलाई त सिधाइसकेको हुन्छ नि त।
हो।
यो कुरा अस्ति चाइनाको परराष्ट्र मन्त्रीले हाम्रो परराष्ट्र मन्त्रीलाई भनेको हो कि होइन? स्पष्ट शब्दमा टाढा भएको नातेदार भन्दा नजिकको छिमेकी काम लाग्छ भनेको मतलब त्यो हो कि।
नजिकको
अब चाइना र भारतलाई मिल्न नदिने शक्ति को छ त विदेशी शक्ति हो भने अमेरिका हो। उसले कि त चाइनालाई आफ्नो पकडमा राख्न खोज्छ कि भारतलाई राख्न खोज्छ। चाइनालाई त सक्दैन, किनभने उसको नेक्स्ट कम्पिटिटर नै उही हो। उसँग सम्पत्तिले पनि ऊ टक्कर लिन सक्छ, हतियारले पनि टक्कर लिन सक्छ, उसका समर्थकहरूबाट पनि टक्कर लिन सक्छ।
हतियार, सैनिक।
भारत त्यो अवस्थामा पुगिसकेको छैन। तर बिस्तारी बिस्तारी भारतले पनि एउटा ध्रुवीकरण गर्दैछ। भारत एउटा तेस्रो तिनवटा शक्ति अमेरिका, चाइना र अर्को तेस्रो शक्तिको चाहिँ नेतृत्व अहिले भारतको मोदीको हातमा आउँदैछ। त्यो आइदिइसकेपछि यी दुइटै शक्तिभन्दा बलियो त्यो शक्ति हुन्छ राष्ट्रको रूपले, किनभने अधिकांश राष्ट्र त्यस्तो हुन्छ। त्यस्तो बेलामा अहिले यस्तो किसिमको हल्ला उडाउँदाखेरि भोलि भनौँ न शिशिर भाइकै मनमा शङ्का पसिदियो भनेदेखि त ऊ त जतिखेर बालेनलाई भेट्यो कि ऊ झस्किने भयो, झस्किने भयो कि भएन, झन् लुकाउने भयो, ऊ फ्रेङ्क भएर कुरा गर्न नसक्ने भयो।
हो।
अनि बालेनले पनि शिशिरले चाहिँ मेरो कुरा बुझ्छ कि भनेर बालेन छल्ने भयो, कहीँ यो त होइन, छलाछल त होइन, होइन उसले मेरो पोल खोल्छ भनेर उसको मेरो पोल खोल्छ। दुइटैको साँपको खुट्टा त साँपैले देख्छ नि त, तपाईँ हामीले देख्छौँ त।
हो।
एकासन सङ्गत छ, कम्तीमा पनि यो 10 महिनाको सङ्गत छ यिनीहरू। यो 10 महिनाको सङ्गतमा चिन्ने र बुझ्नेले त्यहाँ गरेकै बुझी पनि हाल्छ र विदेशी शक्तिले नबुझेको कुरा बुझाइ पनि दिन्छ र बिचमा यस्ता मिडियाहरूले चाहिँ उचालिदिएको हुन्छ। अब हेर्नुहोस् त, म छक्क परेँ, जीवरामजी जस्तो मैले मानेको एउटा मिडिया पर्सन हो, उहाँले यस्तो कार्यक्रम चलाउन दिनुहुँदो रहेछ जुन कार्यक्रमले केही दिनपछि हुनेवाला जुन भिजिट छ त्यसमा असर पार्दैछ। यसले साइकोलोजिकल असर पर्छ क्या। बालेनलाई यो कसैले यो भिडियो देखाइदियो भने बालेन त जिद्दी छन्, होइन, सोध्छन्, अनि उनको मनमा बिस्तारै बिस्तारै त्यो हालिदिन्छ क्या।
सोच्न बाध्य हुन्छन्।
एउटा के अरे गोबल्स भन्ने ऊ थियो, सञ्चार मन्त्री थियो उसको, हिटलरको। ऊ के भन्थ्यो भने 100 पल्ट झुट दोहोऱ्यायो भने त्यसलाई सत्य मान्छ भनेको जस्तो बिस्तारै बिस्तारै स्लो पोइजन हो क्या यो, पोलिटिकल स्लो पोइजन हो। यस्तो विचार नेताको मनमा हालिदियो भनेर भने देश बिग्रिने कारण यो।
अब हिजो गृहमन्त्री सुदन गुरुङले एउटा लाजमर्दो हरकत देखाए, जुन सुदन गुरुङ आफै होटेलमा छापा मार्न गए, प्रहरी लिएर सुदन गुरुङ आफै नेतृत्व गर्दै होटेलमा छापा मार्न गएर 9 जना जतिलाई पक्राउ पनि गरे। त्यसपछि अहिले सुदन गुरुङको निकै आलोचना भइराखेको छ, सुरक्षा संयन्त्रको कार्यशैलीमाथि पनि प्रश्न उठिराखेको छ। गृहमन्त्री जस्तो मान्छे आफै होटेल होटेलमा छापा मार्न जाँदै पक्राउ गर्नुलाई चाहिँ कतिपयले चाहिँ प्रहरीहरूमाथि विश्वास नगरेको रूपमा पनि लिएको छ। योभन्दा अगाडि दुई चारवटा घटनाले पनि प्रहरीलाई विश्वास नगरेको सुदन गुरुङले भन्ने कुरा त देखिसकेका छ। सीमा सीमामा आफै गएर जुन सिभिल ड्रेसमा गएर अनुसन्धान गरेको, छापा मारेको कुराहरू आइराखेको छ। यो सुदन गुरुङको शैली के हो? कहिले कहिले चाहिँ फेरि राम्रै काम गरे जस्तो पनि देखिन्छ, कहिलेकाहीँ विधि मिचेर विधिभन्दा बाहिर गएर काम गरे जस्तो देखिन्छ। कसरी लिनु भएको छ सुदन गुरुङको यो अहिलेको हरकतलाई?
नेपालमा कति हजार होटल छन् होला ल भन्नुहोस् तपाईँ।
भोटर?
होटल होटल
होटल त कति छ कति,
अनि झन्डै लाखवटा होटल होला, मतलब बस्न सुत्न खाने हो कि होइन? त्यो तपाईँले अनुगमन गरेर सक्नुहुन्छ। वेश्यावृत्ति भनेको मतलब जिउ बेच्ने, यो अहिलेदेखिको पारा होइन, यो भगवान्को युगको पारादेखिको हो, यो प्राकृतिक चिज हो, हो कि होइन? त यो चिज रोकेर रोकिँदैन क्या। यसलाई रोक्नको लागि समाजमा सुधार आउनुपर्छ। कतिजनाले आफ्नो जिउ बेचेको हुन्छ आफ्नो परिवार पाल्नलाई। मैले मकामा यस्ता यस्ता कुरा
चर्चा बटुल्नकै लागि हिँड्छन् कि क्या हो सुदन गुरुङ? साँच्चै कि एउटा होटेलमा गएर छापा मारिदिएर के उपलब्धि हुन्छ र सुदन गुरुङ त्यसरी छापा मार्न हिँडेको होटेल होटेलमा?
होइन, चर्चाले देश चल्दैन। उहाँ त देश चलाउने ठाउँमा हुनुहुन्छ नि। सबै होटलमा म एउटा कुरा भनिहालौँ, सबै होटलमा दुईवटा तिनवटा इन्ट्रेन्स हुन्छ, एउटा फ्रन्ट डोर इन्ट्रेन्स हुन्छ, एउटा दुईवटा ब्याक डोरहरू हुन्छ, जहाँ स्टाफहरू जाने हो कि होइन, किचन स्टाफ, अरू स्टाफ, डेलिभरी बोयहरू जाने बेग्लै इन्ट्रेन्स हुन्छ, एउटा मेन लबी हुन्छ।
अस्ति नै हो हो हो।
त्यो सबै ठाउँमा चाहिँ सीसीटिभी नराखेको होटलको लाइसेन्स क्यान्सल गरेर कानुन बनाइदिनु नि। र हरेक दिनको चाहिँ सीसीटिभीको चाहिँ फुटेज चाहिँ पुलिस चौकीमा बुझाउनुपर्छ भनेर भनिदिनु नि। अनि ती सीसीटिभीका फुटेज चाहिँ हेर्नु नि सुदनले, त्यो हेर्न पनि भ्याउँदैनन् पनि।
सुदन गुरुङले सानो सानो काममै अड्किरहेको छ सुदन गुरुङ अहिले, होइन त?
त्यही चिजको त छ अहिले भन्नु।
होटेल होटेलमा छापा मार्ने बेला हो त सुदन गुरुङको यो?
ए बाबा, मैले अहिले भन्नु होइन, जुत्ता उत्पादकलाई जसको 99% र मेटेरियल बाहिरबाट आउँछ, अझ त्यो 1% पनि आउँदैन होला।
एउटा हलदारले गर्नुपर्ने काम।
यहाँ नेपालमा जुत्तामा लाग्ने चिज के बन्छ? यहाँ कागज बन्दैन, प्लास्टिक बन्दैन, बाहिरबाट ग्रेनुल नलाइकन तपाईँ प्लास्टिक बनाउनु। यहाँ कुन चाहिँ उद्योग चाहिँ आफ्नो र मेटेरियलले चलेको छ? त्यस्तो उद्योगलाई चाहिँ सहयोग गर्नुपर्छ, के अरे सुविधा दिनुपर्छ, जुन उद्योगले नेपालको र मेटेरियलको आधारले चलेको होस्। त्यसले के गर्छ भने त्यो कृषिको छ भने किसानलाई फाइदा हुन्छ, त्यसमा लोकल लेबर लागेको हुन्छ, खनिजमा छ भने त्यो एरियालाई फाइदा हुन्छ, हो कि होइन? जडीबुटीमा छ भने देशलाई फाइदा हुन्छ, किनभने त्यो जङ्गलमा हुने चिज या किसानले खेती गर्छ। यस्ता चिजमा नलागेर त्यहाँ त्यो जुत्तावालालाई भेट्नुभन्दा प्रधानमन्त्रीले यो 75 लाख बचतकर्ता र त्यो ऋणी 14 लाखलाई राखेर, 14.5 लाखलाई राखेर, ल तिमीहरूको पैसा हामी तिर्दिन्छौँ, तिमीहरू यो मिलाऊ, के सुविधा चाहिन्छ भनिदिएको भए एकैछिनमा मिल्थ्यो नि त्यहाँ।
सुदन गुरुङको यो हरकतले सुरक्षा संयन्त्र प्रहरीहरूको मनोबल गिराउने काम भयो भनिराखेका छन्।
त्यो हो त नि, हो नि। यसले सरकारलाई कमजोर पार्छ, बलियो पार्दैन। यहाँ षड्यन्त्र चलिराखेको छ, त्यो षड्यन्त्रका पात्रहरू जस जसका नाम अहिले सुन्नुहुन्छ, चाहे बालेन हाम्रो प्रधानमन्त्रीकै नाम होस्, चाहे हाम्रो सुदनकै नाम होस्, अघि तपाईँले परराष्ट्र मन्त्रीको नाम लिनुभयो, पार्टीभित्र अहिले के अरे रविको नाम छ, अमरेशको नाम छ, मनिषको नाम छ, अरूहरूको पनि नाम आइराखेको छ।
नाम होस्, हो।
अब अहिले तपाईँले उद्योग मन्त्रीलाई थुन्न खोजेको भन्ने कुरा आइराखेको छ। त्यस्तै कानुन मन्त्रीसँग प्रधानमन्त्री सन्तुष्ट भनेर तपाईँ भन्दै हुनुहुन्छ।
रिसाको महान्यायाधिवक्तालाई हटाउन खोजेको
भनेपछि यसमा कति सत्यता छ, कति असत्य हो, कति भड्काउने हो, यसले त वातावरण त धमिलो पार्छ नि त, हो कि होइन?
क्रिएट गर्यो।
त्यो चिज हुँदै गयो भने हामी विदेशी शक्तिको चङ्गुलमा पर्छौँ, हामी यस्तो फेला पर्छौँ कि हामी बाहिर निक्लिनै सक्दैनौँ। जबसम्म यहाँ शान्ति र स्थिरता हुँदैन तबसम्म हामी ब्ल्याक लिस्टको डर छ। अमेरिकाले तर्साउने अर्को ब्ल्याक लिस्टमा हालिदिन्छु भनेर पनि तर्साइराखेको छ।
अब अर्को कुरा, यो जस्तो सांसदहरूको स्वकीय सचिव नियुक्तिको विषयले पनि निकै चर्चा पायो। बालेन शाहले सांसदहरूले स्वकीय सचिव राख्न पाउने व्यवस्था गरिदिइसकेको थियो अस्ति नै। त्यो गरिदिइसकेपछि हर्क साम्पाङले चाहिँ घोषणा गरे, म स्वकीय सचिव लिन्न, म राज्यलाई भार बोकाउँदिनँ भनेर चाहिँ हर्क साम्पाङले उदारता देखाए। स्वकीय सचिव नलिने घोषणा गरे हर्क साम्पाङले, राज्यलाई भार नबोकाउने रे हर्क साम्पाङले। यसलाई कसरी लिनुभयो तपाईँले?
अब उनै भार भइराखेका छन् कि राज्यको लागि?
हर्क साम्पाङ आफै भार भइरहेछन्,
कमसेकम बालेनको लागि त भार भइराखेका छन् जस्तो लाग्छ मलाई, हो कि होइन? त भार बालेनको भार मुक्त गर्ने हो भने राजीनामा गरे भइहाल्यो। मैले कतिपल्ट हर्कलाई सल्लाह दिइसकेको छु,
ए हर्क साम्पाङले राजीनामा गर्दा भयो,
होइन त बालेनको भार कम गरिदिनु नि, सिद्धिको नि, विरोध गर्न त
अनि बालेनको भार कम गरेर देशको भार त कम हुँदैन नि।
त्यो त मलाई थाहा छैन। तर मैले उनी राष्ट्रिय नेता भइसकेपछि, उनको पार्टीले राष्ट्रिय मान्यता पाइसकेपछि उनले गर्नुपर्ने राष्ट्रिय काम हो। उनले त्यो राख्नु नराख्नुसँग केही मतलब छैन। स्वकीय सचिव हामीलाई त्यो मतलब पनि होइन। उनलाई चाहिन्छ राख्छन्, उनलाई चाहिँदैन राख्दैन।
कम्तीमा महिनाको 60-70 हजार जति त रुपियाँ त बचाइदिए नि हर्क साम्पाङले, त्यति गर्दा नि।
अरे यहाँ जुन देशमा 10 खरब रुपियाँ ऋण बोक्नुपर्छ त्यसलाई 60,000 कम गरेर कुनै गुण लगाएको छैन हर्कले। हर्कले गर्नुपर्ने कुरा के हो भने जसरी उनले एउटा झोलुङ्गे पुल बनाएर एउटा उदाहरण होइन, एउटा उदाहरण सेट गरेका छन्।
पूर्व र पश्चिमलाई जोडे।
अब जोडेर त्यसलाई कायम गरेका छ कि छैन थाहा छैन मलाई, होइन। जोड्न त जोडे, फेरि साङ्लो फुकालिदिए कि के थाहा नि, होइन, उनको व्यवहारले। तर उनलाई यो 5वटा चिज, खान, लाउन, बस्न र आधुनिक शिक्षा र आधुनिक हेल्थ केयर, यो म राष्ट्रलाई जनताको सहयोगले, केन्द्रीय सरकारको सहयोग बिना गर्छु भनेर अगाडि बढौँ न, म साथ दिन तयार छु। त्यो गरेर नाम कमाउन 60,000 के त्यस्ता 10वटा 60,000 पर्ने स्वकीय सचिव हेल्पर राख, हामी त्यो दिन तयार छौँ। तर यो 5वटा चिज सकिन्छ, हामीलाई सरकारको पैसा पनि चाहिँदैन, स्थानीय इकाइलाई साथमा लिनु, निर्वाचित तिनीहरूलाई लिनु। अब हरेक गाउँपालिकाबाट केही न केही मान्छेहरू मिडल इस्ट गएकै छन्, नगएको कुनै गाउँ छैन होला, टोल पनि छैन होला मेरो विचारमा, हो कि होइन? तिनीहरूकै पैसालेलाई चाहिँ ती लगाउन चाहिँ प्रेरित गर्नु नि, अनि सरकारकोमा जाने पैसा त्यहाँ जान्छ, अनि सरकार पनि तपाईँसँग झुक्न आउँछ। हामी त बाटो देखाइराखेका छौँ नि। हामी हर्कले के अरे सुदनले स्टन्ट गर्यो भनेर अहिले भर्खर हामी कुरा गर्दै थियौँ भने उनी पनि स्टन्टै स्टन्ट गरेर कहिलेसम्म पर्खिनु? 35 वर्षको स्टन्टलाई विरोध गरेर भदौ 24 गते फालेको होइन, फेरि त्यही स्टन्ट आयो।
फेरि अर्को स्टन्ट आयो।
अनि यो सरकारले चाहिँ पुरानै नेतालाई बचाइराखेको छ, त्यो पनि देखिराखेको छ व्यवहारले। भनेपछि सबैभन्दा ठगिने त हामी नै रहेछौँ नि, अरू को ठगिया छ त?
अब हिजो दुर्गा प्रसाईले एउटा सनसनीपूर्ण खुलासा गरे। अब नेपालको यो दसैँको टिका लगाइसकेपछि नेपालमा विदेशी सेना आउँछ अरे, ती विदेशी सेना आइसकेपछि नेपाल कब्जा गर्छ अरे, अनि दलाई लामा यहाँ दोस्रो घोषणा गर्छन् रे नेपालमा, अनि त्यो दलाई लामालाई साथ दिने, सुरक्षा दिने काम चाहिँ त्यही विदेशी सेना आएको विदेशी सेनाले गर्छ अरे। त्यस्तो हुँदैछ दसैँको आसपासमै।
अब तपाईँहरूलाई पनि त्यस्तै किसिमको सेन्सेसन जगाउने होइन, त्यो तपाईँहरूलाई न्युज चाहिन्छ, तपाईँहरूलाई भ्यू चाहिन्छ। हामी जस्तो सिरियस कुरा गर्नेको पहिले 3 लाखसम्म गएको थियो हाम्रो, अब 10,000 पुग्न गाह्रो भइसक्यो। हामीलाई मन पराउँदै रहन्छन् जनता। भोको पेट भए पनि इन्टरटेनमेन्ट चाहिँ चाहिँदो रहेछ नेपालीलाई। इन्टरटेनमेन्ट पनि।
दुर्गा प्रसाईले त्यो भने इन्टरटेनमेन्ट मात्रै हो र, त्यसमा वास्तविकता छैन।
अब अरू के हो त? तपाईँ एउटा कुरा, कुन सेना आउँछ विदेशी?
दसैँको आसपासमा टिका लाउने बित्तिकै विदेशी सेना, अब दुर्गाले भन्नु खोज्या त त्यही अमेरिकी सेना त होला नि,
कुन चाहिँ सेना आउँछ? त्यो अमेरिका सेना हो भने चाइनिजहरू के हातमा दही जमाएर बस्छ? भारतीयहरू के टुलटुल हेरेर बस्छ?
त्यो त सुरक्षा दिन्छ अरे, दलाई लामा घोषणा गर्छ अरे यहाँ।
अब दुर्गा त मेरो भाइ हो, म त्यतातिर जान खोज्दिनँ। तपाईँहरू बदमास हो, तपाईँहरूलाई यस्तै सेन्सेसन चाहिन्छ अनि ऊ चाहिन्छ। अब सिरियस कुरा गर्यो भने
अनि दुर्गा प्रसाई भने पनि त एउटा देशको लागि एउटा स्टेक होल्डरै भनेर मानेका छन् जनताले, जनताको समर्थन भनेर मानेको छ।
होइन उनको
दुर्गा प्रसाईले भनेको कुरा पत्याउने मान्छे धेरै छन्। दुर्गा प्रसाईले फेरि हिजो कस्तो फुल कन्फिडेन्टको साथ भनेको थियो, हेर्दै जानु होला दसैँको आसपासमै अब विदेशी सेना आउँछ भनेर उहाँले भन्नुभएको छ।
मैले त्यही कुरा बेग्लै तरिकाले भने, यहाँ ज्यानको खतरा छ। मैले दलाई लामाको कुरा गरिनँ। ज्यानको खतरा कसरी छ, कोबाट छ, किन छ, मैले तपाईँलाई अहिलेको हाम्रो यो बहसमा हामीले त्यही कुरा गरेको हो कि होइन?
हो हो हो।
त्यसरी राख्नु नि दुर्गाले पनि
दुर्गा प्रसाई ठाडामा ठाडै बोल्ने मान्छे ठाडै बोलिदिन्छ नि, घुमाएर फिराएर बोल्न जान्दैन।
होइन त। ए बाबा, ठाडो बोल्ने बेलामा ठाडो ठाउँमा ठाडो बोल्नु, इन्टेलेक्चुअल ठाउँमा त बुद्धि पुऱ्याएर बोल्नु भन्दैछु त म।
जो वास्तविकता त वास्तविकतै हो नि, कुरा त होइन, कुरा त ठिक हो नि।
सुन्नुहोस् न, यहाँ अमेरिकाको लागि बुट बजार्ने नेपाली लाखौँ छन्, मन्त्रीमण्डलमा छ, तपाईँको सांसदहरूमा छन्। यो कुन ठुलो कुरा भयो? चाइनाको लागि भारी बोक्ने थुप्रै छन्, लाखौँ छन्। भारतीयहरू त आफै पसेका छन्, 50 लाखभन्दा कम यहाँ भारतीय छैन। अहिले जति पनि यहाँ प्रोजेक्ट आउँछ है, चाइनाले त अब भारतीयहरू आउँछ भनेर उनीहरूले आफै मान्छे ल्याएर आउँछ, लेबर पनि ल्याउन थालिसक्यो है।
हो।
तर अरू अमेरिकनहरू भयो, अरू कुनै प्रोजेक्ट आयो यहाँ भनेदेखि त काम गर्ने मान्छे त भारतीय नै आउने हो नि। हाम्रा त सबै खाडीमा खेदिराखेकै छ। यही सरकारले अझ सजिलो पारिदिएको छ, तपाईँलाई बाहिर जाने अनुमति पाउनुभयो, काम वर्क पर्मिट पाउनुभयो भने तपाईँलाई ब्याङ्कले लोन दिइराखेकै छ। भनेपछि साहु कहाँ पनि जानु परेन। त देश त हाम्रै सरकारले खाली गर्दैछ, यही सरकारले खाली गर्दैछ। हामी यसरी भन्छौँ, दुर्गा अब अलिकता जनतालाई अलिकता उत्तेजना आउने, एक्साइट गरिदिने त्यस्तो भाषामा बोल्छन्, तपाईँहरू ताली पिट्नुहुन्छ, हामीहरूले गाली खान्छौँ, त्यति मात्रै फरक त हो नि।
त्यसो भए अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा दिन हरेक दिन इन्ट्रेस्टिङ हुँदैछ। कारण के हो भने भू राजनीतिले कोल्टे फेर्दैछ। अबको केही महिनापछि भारतमा ब्रिक्सको मिटिङ हुँदैछ। त्यो ब्रिक्सको मिटिङमा मोदीले त्यसको चेयरम्यानसिप गर्दैछ होइन। मोदीको पछाडि रसिया त छँदै थियो, रसिया बाहेक अमेरिका बाहेक सारा देश, सारा दुनियाँका देश छन्।
किनभने सबैलाई यो साँढेको जुधाइबाट बाँच्नु छ, चाइना र अमेरिकाको जुधाइबाट बाँच्नु छ। त्यो बाँच्नको लागि सबै एकतिर ध्रुवीकरण हुँदैछ। त्यो शक्तिले रिप्रेजेन्ट गर्दैछ ब्रिक्समा, त्यो हाबी हुन्छ। त्यसमा हामी एउटा थोप्लो मात्रै हो, तर यस्तो थोप्लो हो कि त्यसलाई पार नगरिकन लाइन खिचिँदैन। त्यसकारण हामी इम्पोर्टेन्ट छौँ। हाम्रो इम्पोर्टेन्सलाई हाम्रो मूर्खतामा परिणत नगरौँ र विवेकले काम गरेर हाम्रा जति पनि मिडिया पर्सन छन्, बुद्धिजीवी छन् र भारतका पनि बुद्धिजीवीहरू छन्, तिनीहरूलाई सम्झाउनको लागि दुईटै जनतामा अन्डरस्ट्यान्डिङ होस् भनेर हामीले एउटा बेलुका 6 बजे हिन्दी र अङ्ग्रेजी मिसिएको एउटा कार्यक्रम बनाएका छौँ, ताकि भारतीय मिडियाले भारतीय जनतालाई गुमराह गर्न नसकोस्, हाम्रो नेपाली जनतालाई नेपाली मिडियाले गुमराह गर्न नसकोस्, नेताले नसकोस् भनेर हामीले त्यो कार्यक्रम चलाएको। हाम्रो अहिले सुरु सुरुमा त्यति हामीलाई रुचाएको छैनन् भनौँ या हिन्दी सुन्न नचाहेका छन्, तर त्यो हिन्दीको कार्यक्रम भारतीय र नेपाली दुइटैको लागि जरुरी छ। यस्ता यस्ता जुन र्युमरहरूबाट बाँच्नको लागि, अफवाहबाट बाँच्नको लागि, त्यसकारण त्यो कार्यक्रम हेर्नुहोस्, सेयर गरिदिनुहोस्। हाम्रो यो अभियान हो। यो अभियानमा हाम्रो पार्टनर स्ट्यान्डर्ड खबरबाट गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीबाट सन्दीप भाइ हुनुहुन्छ, सिधा प्रहारबाट मिन भाइ हुनुहुन्छ र यो तिनवटा च्यानल र राष्ट्रिय सवाललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। हाम्रो यो अभियान, यो भारत हिन्दी कार्यक्रम सुरु गरेपछि हाम्रो जुन आउँथ्यो युट्युबबाट त्यो स्वाट्टै घट्या छ, हो कि होइन? त्यसको लागि पनि हामीहरूले क्युआर कोड जारी गरेका छौँ। ई सेवा आइएमई हामीहरूले को नम्बर दिएको छ राष्ट्रिय सवालमा, तपाईँहरूले सहयोग गरिराख्नु भएको छ, सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ।
हस्, धन्यवाद।